सबैजनालाई दर्शन नमस्ते। र आज चाहिँ म के विषयमा आएको छु भने मलेसियामा बसेर दुई चारजना नेपालीहरू एकदमै बिग्रेको हुँदाखेरि म उहाँलाई के भन्न चाहन्छु भने पहिला राम्रोसँग हेर्नुहोस् यो चिज के हो भन्ने कुरा, त्यो पछाडि मात्रै प्रचार गर्नु होला भन्न चाहन्छु। गाईको मासुलाई भैँसीको मासु भनेर तपाईँले प्रचार गरिराख्नु भएको छ र यो गाईको मासु रहेको छ। बिफ भनेको गाईको मासु हुन्छ, हेर्नुहोस्। र तपाईँलाई यदि थाहा छैन भनेदेखि राम्रोसँग त्यो जुन प्याकेटमा लेखेको छ नि त्यो हेर्नुहोस् र मात्रै बोल्ने गर्नुहोस्। के दिमाग खुस्किया छ? बिफ भनेको के हो? अलिकति कमसेकम नेपाली भइसकेपछि के हुन्छ कसो हुन्छ बोल्दाखेरि भन्ने कुरा सोच्नुहोस् के।
ल साथीहरू, तपाईहरुको लागि चाहिँ मैले रेडिमेड यो सुकुटी बनाएको एकदमै राम्रो राँगाको ल्याइदिइसकेको छु। यहाँ चाहिँ नुन, खोर्सानी, मसला सबै कुरा लगाएर बनाएको छ। एकदमै दामी, एकदमै मिठो, एकदमै टेस्टी छ, एकदमै धेरै प्रोटिन छ। तपाईहरुले पढ्न पनि सक्नुहुन्छ। अब प्रोटिन नभएर एकदमै लुरे लाङ्डो होइरहनु भएको छ भने पनि तपाईहरुको लागि काम लाग्छ। तल पाइला ब्याग चाहिँ क्लिक गर्नुहोस्, कति प्याकेट चाहिन्छ छिटो छिटो अर्डर गर्नुहोस्।
हामीले गौमातालाई पुज्छौँ र तपाईँ पनि एकजना नेपाली हो। नेपाली भइसकेपछि कसरी बोल्नुपर्छ के गर्नुपर्छ भन्ने कुरा अलिकति सोचेर तपाईँले बोलेको भएदेखि एकदमै राम्रो हुन्थ्यो। तर तपाईँ एकदमै जनावर जस्तो तपाईँ व्यवहार गर्नुभयो, तपाईँ एकदमै खतम हुनुहुँदो रहेछ भन्ने कुरा यो भिडियोबाट देखिएको छ। र गौमातालाई हामीले सधैँभरि पूजा गर्ने गर्छौँ र गौमाताको भिडियो राखेर चाहिँ तपाईँले भैँसीको मासु हो भनेर भन्नुभएको छ, हैन? गाईको मासुलाई भैँसीको मासु भनेर प्रचार गरेर तपाईँले यसरी बेच्नुभन्दा बरु सिधै भन्नुभएको भएदेखि हुन्थ्यो। तर तपाईँले त्यहाँ लेखेकै छ बिफ भनेर। बिफ भनेको अब भैँसीको मासु होइन, गाईको मासु हुन्छ। र यो टिकटक आइडीबाटै प्रचार भएको छ है। र म के भन्न चाहन्छु भने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई, मलेसियामा जति पनि हुनुहुन्छ नि, यस्ता फटाहरूको कुराहरू नसुनिकन, हजुरहरूले विचार नगरिकन यदि तपाईँहरू साँच्चीकै हिन्दू धर्म मान्नुहुन्छ, पूजा गर्नुहुन्छ गाईलाई भनेदेखि सोच विचार बनाएर मात्रै सामानहरू किन्नु होला भन्न चाहन्छु। यस्ता झुटा खबरले तपाईँहरूको मन र सबै यो भिडियो हेर्नुहोस् र यो मान्छेले के बोल्दैछ तपाईँहरू नि एकचोटि विचार गर्नुहोला भन्न चाहन्छु। र यो मान्छेले धेरै कुरा, दुई चारवटा कुराहरू चित्त नबुझेको कारणले मैले यसको भिडियो बनाएको छु। र यो मान्छे हेर्नु होला, यो तराईतिरको को हो यो थाहा भएन मलाई, तर यो मान्छेले पनि गाईको मासु खाँदो रहेछ र उसले प्रचार गरिराखेको छ। त्यही भएको कारणले हजुरहरूले यदि सामान किन्दै हुनुहुन्छ भने विचार पुऱ्याएर हेरेर मात्रै किन्नु होला। र यो सिधै लेखेको छ बिफ भनेर। र हामीले गाई गौमातालाई पूजा गरेर तिहारमा टिका लगाएर हामीले एकदमै राम्रो गर्छौँ। तर दुई चारजना यस्तै भगौडाहरू, यस्तै चोर डाकाहरूले गर्दाखेरि हामीले त्यो कुखुराको मासुको पनि भनेको छ यो मान्छेले। तर कुखुराको मासु पनि अब मासु हो कि अब यही गाईकै मासु चाहिँ त्यसलाई ऊ बनाएको हो, कुखुराको फोटो राखेको हो, थाहा भएन। तर यो चाहिँ एकदम गाईको मासु रहेको छ, हजुरहरूले हेर्न सक्नुहुन्छ। र यस्ता भगौडाहरूको कुरा नसुन्नु होला कसैले पनि।